दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। सभापतिमा देउबालाई निधिको चुनौती। बुढानीलकण्ठमा शेरबहादुर र विमलेन्द्र निधिबीच सवाल जवाफ। सभापतिमा म लड्छु देउबा, म पनि लड्छु निधि। महन्त ठाकुरले जालसाजी गरेको उपेन्द्र यादव पक्षको आरोप। नपत्याउने खोलाले मनाङको सिङ्गो बस्ती नै बगायो।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। सभापतिमा देउबालाई निधिको चुनौती। आसन्न 14औं महाधिवेशनमा पनि सभापति उठ्ने तयारी थालेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबालाई विमलेन्द्र निधिले चुनौती दिएका छन्। आफ्नो समूहका नेताहरूसँग छलफल थालेका देउबाले शनिबार दिउँसो प्रदेश 2 का नेताहरूलाई भेटेका थिए। देउबा निवास बुढानीलकण्ठमा भएको भेटमा उपसभापति निधि, आनन्द ढुङ्गाना, जङ्गीलाल राय लगायतका नेताहरू सहभागी थिए। देउबाले आफू सभापति उठ्ने भन्दै धेरैभन्दा धेरै महाधिवेशन प्रतिनिधि जुटाउन आग्रह गरे। उपसभापति निधिले भने आफू पनि सभापतिमा उम्मेदवारी दिने चाहना राखेको बताए। आफूले यसअघि पनि भनेको स्मरण गराउँदै उनले भने, तपाई प्रधानमन्त्री बन्नुहोस्, म आफूले सहयोग गर्छु। सभापतिमा तपाईको समर्थनमा म लड्छु। लामो समयदेखि आफ्नो समूहमा रहेका निधिको प्रस्तावलाई सभापति देउबाले सहज रूपमा नलिएको एक नेताले बताए। उनका अनुसार देउबाले लड्ने भए लड्नुहोस्, त्यो तपाईको अधिकार हो भन्ने प्रतिक्रिया दिएका थिए। निधिले भने आफू लामो समयदेखि टिममा रहेको र देउबाकै समर्थनमा सभापति लड्न चाहेको बताएका थिए। उनले सभापति देउबालाई सभापतिमा चुनाव लड्ने तयारीबारे पुनर्विचार गर्न समेत आग्रह गरेको एक नेताले बताए। देउबाले भने निधिलाई अर्को पटक सभापति लड्न आग्रह गरेको उनको सचिवालय स्रोतले बताएको छ। कांग्रेसले शुक्रबार मात्रै 14औं महाधिवेशनको संशोधित कार्यतालिकालाई अन्तिम रूप दिएको छ, जसअनुसार केन्द्रीय महाधिवेशन भदौ 16 देखि 19 गतेसम्म हुनेछ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। बुढानीलकण्ठमा शेरबहादुर र विमलेन्द्र बीच सवाल जवाफ। सभापतिमा म लड्छु देउबा, म पनि लड्छु निधि। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र उपसभापति विमलेन्द्र निधिबीच 14औं महाधिवेशनको नेतृत्वबारे सवाल जवाफ चलेको छ। शनिबार दिउँसो देउबा निवास बुढानीलकण्ठमा प्रदेश 2 का आफूपक्षीय केन्द्रीय सदस्यहरूको आन्तरिक छलफलमा देउबा र निधि दुवैले सभापति लड्ने अडान राखेपछि उनीहरूबीच सवाल जवाफ भएको हो। साउन 29 गते देउबा निवास पुगेर आफूले राखेको अडान निधिले शनिबार पनि दोहोर्याएका छन्। उता देउबाले पनि एकचोटिलाई सभापतिमा आफूलाई समर्थन गर्न निधिसँग आग्रह गरे, तर निधिले आफ्नो अडान नछाडेपछि कांग्रेसको संस्थापन पक्षबाट देउबा र निधि दुईजना मैदानमा आउने नआउने विषयले मूर्त रूप पाउन सकेन। देउबा सभापतिमा लड्ने गरी अगाडि आइसकेका छन् भने निधिले पनि आफू पछाडि नहट्ने भन्दै देउबाको समर्थनको अपेक्षा राखेका छन्। बिहिबार र शुक्रबारको केन्द्रीय कार्य समिति बैठकमा भदौ 16 देखि 19मा महाधिवेशन गर्ने कार्यतालिका पारित भएपछि देउबाले प्रदेशका नेताहरूसँग परामर्श थालेका छन्। शनिबार उनले प्रदेश 1 र 2 का नेताहरूसँग बेग्ला बेग्लै छलफल गरे। बुढानीलकण्ठमा गर्मागर्मी। कांग्रेस सभापति देउबाले शनिबार बिहान प्रदेश 1 र दिउँसो प्रदेश 2 का केन्द्रीय सदस्यहरूसँग आफ्नै निवास बुढानीलकण्ठमा आन्तरिक छलफल गरे। प्रदेश 1 का केन्द्रीय सदस्य ज्ञानेन्द्र कार्की, मिन विश्वकर्मा र सीता गुरुङले सभापतिमा लड्दा सुरुमा आफ्नो टिम मिलाउन देउबालाई सुझाव दिएका थिए। विमलेन्द्र निधिजीले उम्मेदवारी दिन्छु भनिरहनु भएको छ, तपाईसँग पनि भनिरहनु भएको छ। पहिला आफ्नो टिममा सहमति गरेर मिलाउनु पर्यो, त्यसले राम्रो परिणाम दिन्छ। देउबालाई प्रदेश 1 का कांग्रेस नेताहरूको सुझाव थियो। सोही कुरा देउबासँगको छलफलमा जानुअघि उनीहरूले सभापतिका दावेदार विमलेन्द्र निधिलाई पनि सुनाएका थिए। उनीहरूसँगको कुराकानीपछि निधि बुढानीलकण्ठतर्फ लागेका थिए। प्रदेश 2 का केन्द्रीय सदस्य आनन्द ढुङ्गाना, जङ्गीलाल राय र शम्भुलाल श्रेष्ठ निधिभन्दा अगाडि नै बुढानीलकण्ठ पुगिसकेका थिए। फर्मुला मन्सुर, महेन्द्र यादव, नरसिंह सिद्दिकी, हेमराज तातेट लगायतका केन्द्रीय सदस्यहरू उपत्यका बाहिर भएकाले छलफलमा सहभागी हुन सकेनन्। देउबाले प्रदेश 2 का 4 जना नेतासँग छलफल थाले। दिउँसो 3:30 बजेपछि प्रदेश 2 का नेताहरूसँग आन्तरिक छलफल सुरु भयो। निधिले यसअघि नै सभापतिमा आकांक्षा प्रकट गरिसकेको हुनाले शनिबार सुरुमा देउबा खुलेर प्रस्तुत भएनन्। निधिलाई उनले आफ्नो प्रदेशबाट अधिकतम महाधिवेशन प्रतिनिधिहरू ल्याउने गरी तयारी अगाडि बढाउन भने। तर निधिले खुलेर कुरा गर्न आग्रह गरेपछि देउबाले म सभापति लड्छु भन्ने जवाब दिए। त्यसपछि देउबा र निधिबीच सवाल जवाफ चल्यो।
देउबाको भनाइ उद्धृत गर्दै छलफलमा सहभागी एक नेताले भने, म सभापतिमा लड्छु, यो पक्का हो। महाधिवेशनमा तपाई निधिको प्रदेशबाट धेरै महाधिवेशन प्रतिनिधि ल्याउने तयारी गर्नु पर्यो। जवाफमा निधिले आफू पनि सभापति लड्ने सुनाउँदै देउबालाई भने, सभापतिमा म पनि लड्छु, तपाईलाई पूर्व जानकारी गराएको हुँ। निधिले देउबालाई प्रधानमन्त्री बनेर पार्टी सभापतिमा आफूलाई सहयोग गर्न आग्रह गरे। उनले भने, तपाईलाई प्रधानमन्त्री हुने अहिले राम्रो अवसर छँदैछ। आगामी निर्वाचनपछि पनि तपाई प्रधानमन्त्रीका लागि तयारी गर्नुहोस्। मलाई प्रधानमन्त्री बन्न हतारो छैन, सभापतिमा म चाहिँ लड्छु। निधिले देउबालाई आफ्नो प्रस्तावक वा समर्थक बसिदिन आग्रह गर्दै भने, अब तपाई समर्थक वा प्रस्तावक बसिदिनुहोस्, तपाईको समर्थन लिएर म लड्न चाहन्छु। देउबा सामु निधिले अडान राखे, तर देउबाले उनको प्रस्तावमा सहमति जनाएनन्। देउबाले सभापतिमा लड्ने तपाईको पनि अधिकार छँदैछ नि, लड्नुहोस् न त। निधिले सभापतिमा लड्ने अधिकारसँगै देउबाबाट समर्थन पाउने अधिकार पनि रहेको बताए। उनले भने, मेरो अधिकार छँदैछ, तर मेरो अधिकार सभापतिमा लड्न पाउने मात्र होइन, तपाईसँगको यति लामो सङ्गत र सम्बन्ध छ। त्यसको आधारमा चुनाव लड्ने अधिकार मात्र होइन कि चुनाव लड्नका लागि तपाईको समर्थन र शुभेच्छा पाउने पनि मेरो अधिकार हो। देउबाले त्यो कुरा आफूले बुझेको बताउँदै यसपटक सभापतिमा लड्ने अडानबाट पछि नहट्ने अडान दोहोर्याउँदै भने, मैले बुझेको छु, त्यो हो, तर यसपालि म लड्छु। तपाई लड्ने कुरा तपाईको अधिकार हो। निधिले आफू पनि लड्ने र आफ्नो कुरा यही नै भएको अडान दोहोर्याए। साथै निधिले देउबालाई सभापतिमा नलड्न सुझाव दिए। नेताहरूका अनुसार निधि र देउबाबीच करिब 45 मिनेट सभापतिको उम्मेद्वारबारे सवाल जवाफ भएको थियो। छलफलमा सहभागी अन्य नेताहरूले दुवै मिलेर जानु पार्टी र समूहका लागि हितकर हुने सुझाव दिएका थिए। यसैबीच आज आइतबार बिहान 9 बजे देउबाले गण्डकी प्रदेशका आफ्नो समूहका केन्द्रीय सदस्यहरूलाई बुढानीलकण्ठमा बोलाएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, नपत्याउने खोलाले मनाङको सिङ्गो बस्ती नै बगायो। नपत्याउने खोलाले बगाउँछ भन्ने उखानै छ। हो, हिमाल पारीका जिल्ला मनाङका बासिन्दाले मर्स्याङदी र आसपासका खहरेमा यस्तो बाढी आउला र घरबारै बगाउला भनेर कहिले सोचेका थिएनन्। सधैँजसो काठे र झोलुङ्गे पुलबाट वारपार गरिरहेका उनीहरूलाई खोलाले बगाउला भन्ने त पत्यारै थिएन, किनकि अहिलेसम्म यो आकारको बाढीको सामना कहिले गर्नु परेको थिएन। तर उखानले भने चाहिँ यसपटक नपत्याउने खोलाले सिङ्गो बस्ती नै बगायो। संयोगवश बाढीले मानवीय क्षति नगरे पनि ठूलो आकारमा भौतिक नोक्सानी पुर्याएको छ। बाढीले तटीय क्षेत्रका धेरै बासिन्दाको उठीबास लगाएको छ। भौतिक क्षति कति भयो भन्ने अहिलेसम्म यकिन छैन। बाढीको कहर अझै कम भइसकेको छैन। चामे गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर घले भन्छन्, हिमाली जिल्लामा यस्तो भीषण बाढी आउला भन्ने हामीलाई पत्यारै थिएन, तर नसोचेको अवस्था आयो। बाढीले सिङ्गो जिल्ला नै थिलथिलो पारेको छ। उनका अनुसार मर्स्याङदी सहजै तर्न सकिने खोला हो। कतिपय ठाउँमा झोलुङ्गे त कतै कतै काठे पुलबाट वारपार गर्ने चलन थियो, तर अहिले भने बाढीले सबैतिर ध्वस्त बनाएको उनले बताए।